पानी पर्ने हो कि घाम लाग्ने हो थाहा छैन, तर आजको मौसम भनेको बब्बाल छ है। कागहरू पनि गइरहेछ बिहान बिहानै। आज चाहिँ म भिडियो खिच्नको लागि बाहिर निक्लेको, उताबाट दुईजना ब्रदरहरू पनि आउँदै हुनुहुन्छ। आज हामी अब भिडियो सिडियो खिच्ने जस्तो भनेर निक्लेको, किनभनेदेखि म पछिल्लो समय अलिकति युट्युबतिर आउनै छोडेँ होइन, भिडियोहरू बनाउनै छोडेँ। बिचमा ड्युटीहरू पनि अलिकति त्यस्तै त्यस्तै पऱ्यो, समय नै मिलेन। अब भिडियो बनाउनुको लागि पनि अब रुममा बसेर बनाउने कुरो भएन, बाहिरतिर निक्लेर यसो भिडियो खिचौँ भन्दाखेरि अब ड्युटीको ड्युटी, समय नै मिलेन। अब चाहिँ म सकेसम्म डेली भिडियो लिएर आउने कोसिस गर्छु। डेली नभए पनि हप्ताको एउटा भिडियो चाहिँ लिएर आउँछु, किनभनेदेखि मेरो सन्डे प्रायः छुट्टी नै हुन्छ, अनि बिचमा पब्लिक होलिडे पर्दा ओर्दा पनि छुट्टी नै हुन्छ। अब भिडियोहरू खिच्ने ओर्ने युट्युबतिर अलिक फोकस गर्नु पऱ्यो। सबैजना नेपाली दाजुभाइ दिदीबहिनीहरूलाई चाहिँ म के भन्न आएको भनेदेखि होइन, अबदेखि म डेली जस्तै आउँछु युट्युबमा। तपाईँहरूले पनि साथ सपोर्ट गरिदिनु पऱ्यो, मेरो भिडियोलाई हेरेर लाइक र कमेन्ट पनि गरिदिनु पऱ्यो, र नयाँ हुनेले च्यानललाई सब्सक्राइब पनि गरिदिनु पऱ्यो। यस्तै छ दाजुभाइ दिदीबहिनीहरू, के गर्नु, परदेशको ठाउँ अलिकति गाह्रो गाह्रै छ होइन। अब भनेको बेलामा समयमा अब के अरे बाहिर निक्लेर भिडियो सिडियो बनाउनु पाइँदैन यता उता, अब ड्युटी गर्नै पऱ्यो। त्यसपछि समय नै मिल्दैन, के मिल्दैन, कहिलेकाहीँ के मिल्दैन, यस्तै भइदिन्छ। बिचमा के के तनाव तनाव होइन, यसै त मान्छेको जीवनमा उतार चढाव आइरहन्छ, त्यही पनि केही छैन। म अब सकेसम्म युट्युबमा डेली आउने कोसिस गर्छु। आजको भिडियो कस्तो हुन्छ तपाईँहरूले अन्तिमसम्म हेरिदिनु होला। हामी दामी ठाउँतिर जाँदैछौँ भिडियो खिच्नको लागि। हाम्रो उताबाट ब्रदरहरू पनि आउँदै हुनुहुन्छ। हामी भिडियो खिच्ने टक्क युट्युबतिर अब टिकटकको लागि भिडियो खिच्नको लागि केटाहरू आउँदैछन्। अब के के हुन्छ तपाईँहरूलाई हेर्दै जानु होला। Let's go guys. घाम पनि उदाउन लागिरहेछ, अनि यो आजको मौसम पनि दामी छ। उतापट्टि दुर्गा ब्रदर र लालो पनि आउँदैछ। अब चाहिँ हामी यता जान्छ होइन, यो यताको बाटो चाहिँ जाँदैन, यता जान्छ। यस्तो दामी भइरहेछ, उता पनि आकाश खोलिरहेछ। यस्तै छ दाजुभाइ दिदीबहिनीहरू, अब म देखाउँदै जानेछु, तपाईँहरूले पनि हेर्नु होला होइन। म हिँड्ने बाटोहरू भनेकै यिनै हुन्। म हिँड्ने बाटोमा चाहिँ अब काँडा हुँदैनन्, काँडा भए पनि म पन्साउँदै हिँड्ने कोसिस गर्छु। पछाडि पछाडि हाम्रो ब्रदरहरू पनि आउँदैछन्। यो यता कम्पनीहरू पनि बन्दैछ क्या, यस्तो कम्पनीहरू हो कि यो के हो होइन, ठुल्ठुलो बिल्डिङहरू बन्दैछ। त्यति ठुलो IT पनि बन्दैन रहेछ यहाँ, अब ठिकै ठिकैको, तर लामो लामो ठुलो ठुलो फराकिलो खालको बन्ने रहेछ होइन। यतापट्टि चाहिँ नयाँ कम्पनी हो, खतरा भनेको छ। सायद यो कम्पनीमा काम गर्ने नेपालीहरू भाग्यमानी छ होला। नयाँ कम्पनी भनिसकेपछि अलिकति कामहरू पनि त्यस्तै, अनि त्यसपछि काममा अलिकति अब ड्युटीहरू पनि धेरै हुने, ड्युटी धेरै भइसकेपछि ओटीहरू हुन्छ, पैसा धेरै हुन्छ नि त। के कसो उताबाट बाइक आउँदैछ फेरि खतरा। यहाँको बाइकहरू भनेको चाहिँ नेपालको स्कुटर जस्तै हुन्छ होइन। स्कुटर जस्तै भइकन पनि यहाँ चाहिँ रुइँकार ल्याउँछ के, हेर्दाखेरि त स्कुटर जस्तै देख्छ, तर स्कुटर पनि होइन। यहाँको बाइक अलिक अचम्मको हुँदो रहेछ, अनि अलिकति छेउछेउबाट रुइँकार ल्याउँछ। अब आफै सतर्क भएर हिँड्नुपर्छ। उनीहरूले बाइक रुइँकार ल्यायो भनेर आफूले नि खोज्ने कुरा हुँदैन, उनीहरूको बाइक हो, उनीहरूको स्टाइलले चलाउँछ होइन, तर त्यसमा हाम्रो पनि केही छैन। यस्तै हो। अब अरूको कुरा केही गर्ने होइन, आफ्नै कुरा गर्नुपर्दछ। यो ठाउँ भनेको यस्तै हो, यहाँ हेर्नु, यो खाली खाली ठाउँ छ। के अरे अहिले पछिल्लो समय चाहिँ यहाँ अलिकति डेभलप हुँदै गइरहेछ, यस्तो बिल्डिङहरू बनिरहेछ उतापट्टि होइन। अनि बाटोहरू पनि दामी छ। यत्तिको बाटो चाहिँ नेपालमा हुने हो भने क्या दामी हुन्थ्यो होला, तर नेपालमा यत्तिको बाटो छन त छ, तर यति साह्रो राम्रो छैन भन्छु म होइन। यस्तै छ गाइस, के गर्ने। आजको यो बिहान बिहानको मौसममा म फ्रेस हुनको लागि पनि यता आएको छु। यो फ्रेस भएको मोडमा चाहिँ टक्कै तले एउटा भिडियो जाओस् न त भनेर भिडियो बनाउने सोच्न पनि आएको हो। अनि अब बोल्दै जाँदा म के गर्दै जाँदाखेरि के के हुन्छ होइन, तपाईँहरूले अब हेर्दै हेर्दै पनि जानु। यस्तो आज मौसम खुलिरहेको अनि उताबाट हेर्दाखेरि क्या दामी देखिरहेको कि है। Oh my god, oh my god, oh my god, oh my god, oh my god. हाम्रो केटाहरू पछाडि पछाडि आउँदैछ, अलिक उनीहरू ढिलो ढिलो हिँड्दैछ। म चाहिँ अगाडि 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 भिडियो खिच्दै हिँडिरहेको छु होइन। यस्तै छ बिहान बिहानी भनेको। अब मेरो चाहिँ आज भोलि पनि छुट्टी हो, किनभने यहाँ अलिकति होलिडे परेकाले छुट्टी भइरहेछ। यहाँ सबैभन्दा धेरै छुट्टी हुन्छ के, छुट्टी भयो कि फेरि अब कम्पनी नचल्नेहरूको चाहिँ फेरि अब यस्तै हो, अब रुममा बस्ने बनाउने खाने यता उता त्यही हो। अब के अरे कम्पनी चल्नेको त फेरि आज र भोलि ड्युटी गर भनेदेखि बब्बाल पैसा आउँछ, डबल डबल त्रिपल आउँछ होइन होलिडेको त। तर अब म चाहिँ छुट्टी छ, अनि छुट्टी भइसकेपछि चाहिँ अब यसो बाहिरतिर जाने भिडियो सिडियो खिच्ने भन्ने सोचले आएको। बिहान बिहान उठेर आज बिहानै उठेँ, बिहान उठिसकेपछि अब त्यही हो, अब मन्जन ब्रस यता उता, अनि त्यसपछि नुहाइधुवाइ, अनि त्यसपछि चाहिँ चट्ट बाहिर निक्लेको फ्रेस भएर अब चाहिँ भिडियो बनाउनु पऱ्यो, युट्युबमा अलिकति टाइम दिनु पऱ्यो भनेर। पहिलो समय मैले युट्युबमा टाइमै दिन सकिनँ, अनि टाइम दिन नसकिसकेपछि चाहिँ युट्युबमा पनि त्यस्तै त्यस्तै भइरहेको छ। अबदेखि चाहिँ म daily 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 भिडियो बनाउने कोसिस गर्छु अब होइन।
नयाँ नयाँ ठाउँहरू त जान सकिँदैन, त्यही पनि अब यसो उसो जाने कोसिस गरेर भए पनि भिडियोहरू खिचेर म टक्क लिएर आउँछु। तपाईँहरूले चाहिँ मजाले हेर्नु पर्दछ। ओ my God, हिँड्दै हिँड्दै जाँदाखेरि यार यस्तो छ है। यो बाटो भनेको चाहिँ प्रायः जसो हामी हिँडिरहन्छ क्या, यतातिर आइरहन्छ हाम्रो साथीहरू भनेको, हामी भनेको यतातिर आउने, भिडियोहरू खिच्ने, टिकटकमा हाल्ने, यतार उतार त्यस्तो भइरहन्छ। मैले तर युट्युबको लागि चाहिँ यो ठाउँमा आएर भिडियो खिचेर ल्याउन सकेको थिइनँ, आज लिएर आएको छु। यस्तो दामी छ हेर्नु न यहाँ। यो ठाउँमा अहिले फेरि रातो माटो हालेर भरेको छ होइन। यो रातो माटो हालेर भरेर चाहिँ लगभग अब यसरी वर्ष दिन जति राखिसकेपछि पछि यो ठाउँमा बिल्डिङहरू बन्छ, कम्पनीहरू बनिसकेपछि अब यो ठाउँ कस्तो होला त सोचौँ न होइन। यहाँको माटो चाहिँ फेरि रातो हुन्छ क्या, बबाली रातो माटो हो। अनि यो चारैतिर फेरि एकतिर मात्र होइन, चारैतिर रातो माटो हुन्छ। अनि यो रातो माटोमा चाहिँ टक्कसितले अब यसरी खनेर थुपारिसकेपछि पानीले पिटिसकेपछि सिमेन्टी जस्तै दर हुन्छ है क्या हो। त्यसपछि चट्ट लगाएर अनि कम्पनीहरू बनाउँछ। यो ठाउँ भनेको यस्तो रहेछ गाइस, के गर्ने यस्तै छ आजको भिडियोहरू भनेको त कस्तो हुन्छ तपाईँले हेर्दै हेर्दै जानु होइन, म खिच्दै खिच्दै पनि जानेछु। अब यो बाटो भनेको यही दामै छ, यतिकै बाटोमा अब यहाँ अहिले खासै गाडीहरू पनि गुडिरहेको छैन, रमाइलो छ मलाई भिडियो बनाउनुको लागि। अब चाहिँ हाम्रो लालु ब्रदरले पनि मलाई भेटिसकेको छ है, यो आफ्नै तरिकाले हिँड्छ फेरि। आज त व्यवस्थित साथ आएको छ नि त, फेरि छाता साता चट्ट बोकेर है। घाम लाग्यो भनेदेखि पनि होइन, घाम लाग्यो भनेदेखि पनि छाता ओढ्न पाइयो, पानी पऱ्यो भनेदेखि पनि छाता ओढ्न पाइयो। फेरि यो छाताले भनेको चाहिँ तिनजना चाहिँ बब्बाल तरिकाले भ्याइदिन्छ। अनि एउटा छाता बोकेर हिँडिसकेपछि केहीको पनि डर भएन होइन, पानी परे पनि बाल भएन, घाम लागे पनि बाल भएन। तर आज पानी पनि पर्ला जस्तो छैन, घाम पनि लाग्ला जस्तो छैन, मौसमहरू चारैतिरै दामी छ। यो दामी मौसमले घाम पनि लाग्दैन, पानी पनि पर्दैन। हामीलाई भनेको एकदम आज खतरा दिन हुनेछ। यस्तो दिन भयो भने चाहिँ भिडियोहरू खिचेर टक्क खिचेर राख्नुको लागि पनि राम्रो हुन्छ क्या। घाम लाग्यो भने त भिडियो खिच्न आयो कालो देखाउँछ क्यामेरामा पनि, अनि त्यो कालो देखाइसकेपछि अब के गर्ने होइन, मनै मान्दैन। अनि आज चाहिँ भनेको बब्बाल मौसम भएको छ। यो बब्बाल मौसममा चाहिँ यत्तिको दिन हुँदाखेरि साह्रै दिल गार्डन गार्डन हुन्छ क्या मेरो पनि। फेरि घाम लाग्यो भने चाहिँ लास्टै मौसममा रिस उठ्छ, तर आज घाम पनि लागेको छैन, पानी पनि परेको छैन, क्या दामी भएको छ। तपाईँहरू हेर्दै हेर्दै जानु त, म यस्तो ठाउँमा आइपुगिसकेँ अहिले होइन। है अब यहाँ आएपछि दुईवटा बाटो आयो, यताको बाटो जाने कि उताको बाटो जाने। तर जिन्दगीमा पनि दुईवटा बाटो आउँछ, यताको बाटो जाने कि उताको बाटो जाने भनेर यो अप्सन हुन्छ, आफैले रोज्नु पर्दछ। आज म त्यस्तै भएको छु। अब दुईवटा बाटो भेटिसकेको छु यहाँ, यता गयो भने उता पुग्ने रहेछ, उता बिल्डिङहरू बन्दै रहेछ त्यहाँ। अब यता गयो भनेदेखि उता कहाँ पुगिन्छ होइन, म हेर्छु, मलाई जहाँको बाटो सही लाग्छ म त्यही बाटो जान्छु। किनभनेदेखि यस्तो यो अप्सन भनेको अब सधैँ आउँदैन क्या, कहिलेकाहीँ मात्रै आउँछ। ओ my God, हेर त कता जाने होला त, उता गयो भने त त्यो बिल्डिङहरू बन्दै रहेछ, त्यता नजाउँ। यता गयो भने त उता एउटा गाडी पनि रहेछ, भिडियो त यतै खिच्नु पर्थ्यो, यतै जाउँ। मैले यतै जाने कोसिस गरेँ। हाम्रो लालु ब्रदर कता जानु त? अब लालु ब्रदर त पारी पारीबाट हिँड्दैछ हौ। अब के अरे यस्तो दामी ठाउँ छ है, हेर्नु नै, आम्बो ठाउँ त बबाल हो नि है। बस्यो त किन है, थाक्यो क्या? आफू नबनाउने? ल ल ल, तिमी पढ्दै गर, म चाहिँ भनेको अब भिडियो सिडियो बनाउँछु। अब मैले भिडियो भनेको टिकटकको लागि भिडियोहरू खिच्छु यहाँ एक दुईवटा क्लिप, त्यसपछि भनेको होइन म तपाईँहरूलाई देखाउने छु, हेर्दै गर्नु ल। हामीले टिकटक भिडियोहरू पनि बनायो होइन। टिकटक भिडियोहरू बनाइसकेपछि चाहिँ अब घाम पनि लाग्ला जस्तो भयो, पानी पनि पर्ला जस्तो भयो। अनि त्यही भएर अब पानी पनि पर्ने हो कि बा भन्ने डर पनि भयो। त्यसपछि चाहिँ अब हामी रुमतिर जानुपर्छ जस्तो लागेको छ। पानी पनि छिटाउन थालिसक्यो, आकाश पनि कालो कालो हुँदै आइरहेछ। फेरि कुनै बेला खतरा घाम लाग्दिन्छ, कुनै बेला आकाश कालो भइदिन्छ। अनि त्यसपछि फेरि यहाँ पानी पऱ्यो भने बौला तरिकाको पानी पर्छ, भिजाइहाल्छ होइन। अनि त्यसपछि छाता त छ, तर एउटा छाता छ, ठुलो पानी पऱ्यो भनेदेखि त यसले थाम्दैन। त्यही भएको कारणले गर्दाखेरि हामी अब चाहिँ रुमतिर जान लागेको। अगाडि अगाडि लालु ब्रदर यो फोनमा बिजी भएको भइ गर्छ फेरि। अब बुढी त छ घरमा र पनि कोसँग बोल्छ होइन, लास्टै फोनमा बोलेको बोलेको गर्छ। भिडियो बनाउन आएको मान्छे, भिडियो भनेको आज त उसले त जिरो बनायो, जिरो जिरो। भिडियो भनेको सुन्ने, भिडियो बनाउन आएको मान्छे फोनमा बोलेको बोले, फोनमा बोलेको बोले। अब साथीले भिडियो नबनाइसकेपछि मलाई पनि जाँगरै मऱ्यो झनै झनै होइन। त्यही पनि मैले चाहिँ कष्टको साथ भिडियोहरू बनाएँ यस्तै यस्तै। अब टिकटकतिर पनि पोस्ट गर्छु। अब म फेरि अर्को भिडियोहरू लिएर आउने नै छु। आजको लागि भिडियोहरू भनेको चाहिँ यस्तै यस्तै भयो होइन। तपाईँहरूलाई कस्तो लाग्छ हेरेर टक्क।
लगाएर सल्लाह सुझाव दिनु। ल, आजको भिडियो भने त्यति हो। फेरि हामी अर्को भिडियोमा भेट्नेछौँ।